साथीहरू, welcome to my YouTube channel. तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि साथीहरू, के कस्तो चलिरहेको छ तपाईको जिन्दगी भन्नु त? यता त बिन्दास चलिरहेको छ हैन। तैपनि साथीहरू, तपाईहरूको के छ हालखबर भन्न चाहन्छु म चाहिँ। तपाईहरूलाई म एउटा यात्रा गराउँछु है आज। Short, sweet and cutie cutie यात्रा गराउँछु साथीहरू। तपाईहरू जे देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो गाउँघर जाने यात्रा हो। तपाईले पहिले पनि देखिसक्नु भएको, म फेरि पनि तपाईलाई यो यात्रा गराउन चाहन्छु, किनकि यो यात्रा रमाइलो यात्रा पनि छ। हेर्नुहोस् साथीहरू, डाँडा पाखा हैन, यो जङ्गलको बिच बिचमा हाम्रो घर जाने बाटो छ। आज घर जाँदाखेरि यी पहाडको माथि सेता सेता बादलहरू देखिएछन्।
अहिले आयो, अहिले आयो,
अनि कहिले घाम पर्दैछ अनि कहिले बादलभित्र घाम लुकिरहेको छ।
अहिले कहिले? हँ?
तपाईहरूको यात्रा कस्तो छ साथीहरू? अनि यसमा यो यात्रा गर्दाखेरि साथीहरू, जहाँनिर यस्तो खाली खाली ठाउँ हुन्छ नि, त्यहाँनिर यति गाह्रो हुन्छ हिँड्न, यति गाह्रो हुन्छ कुन्नी। यो बाटो आउँदाखेरि हेर्नु, भोलि हाम्रो देशमा छिट्टै विकास होस् र या त यसमा रेल पुगोस् साथीहरू, या त प्लेन पुगोस्। तपाईहरू त्यही या त रेल या त प्लेन चढेर आउनुहोला। तर साथीहरू, जति भए पनि 11 नम्बर चाहिँ नआउनु, हिम्मत हुनेले मात्रै आउनुहोला, किनकि यो भिडदेखि चक्कर आएर लड्यो भने यसको जिम्मा चाहिँ तपाईहरूको आफ्नै हुनेछ है। म चाहिँ त्यही भन्छु। अनि साथीहरू, आजभोलिको मौसम भनेको यो असोजको महिना हैन। ल उता हेर्नु, धान लटरम्म फलेछ अनि माथि सुक्खा सुक्खा देखिएको त्यो चाहिँ मकै हो हैन। यता यी हाम्रो बाटो हो, पछाडि पनि फर्की फर्की हेर्दैछु म। अनि तल खोलानिर किनारनिर भएको त्यो सेतो सेतो देखिने चाहिँ रोड हो, त्यो पनि राम्रो रोड छ अनि नदी किनारमा छ हैन। अनि साथीहरू, यी अमलाको बोटहरू हेर्नु। अनि यस्तो भिरपाखाबाट सामान ल्याउन लैजान घर आउन जान मात्र होइन साथीहरू, रासनको लागि चामल लिनु पर्यो, नुन तेल लिनु पर्यो भने चाहिँ अलिक कष्टकर नै छ गाउँले जीवन भन्छु। किनकि हामी चाहिँ पहाडी भयौँ, पहाडीको क्षेत्र चाहिँ अलि जटिल नै हुन्छ। तपाईहरूलाई के लाग्छ? हो साथी हो, यस्तै हो भन्छु म पनि। तपाईँहरू पनि यस्तै हो यस्तै हो भन्नुहुन्छ होला। अनि यता चाहिँ धान पनि फल्छ, मकै पनि फल्छ, कोदो पनि फल्छ, अनि जौ फापर त भइ नै हाल्यो अब पहाडी क्षेत्र भएर। अनि यस्तो चाहिँ जङ्गल झाडीबुटी छ। अनि यो घाँस पनि साथीहरू यस्तै सुकेर जाने होइनन्, मान्छेहरूले काटेर अनि सुकाउँछन्, त्यसलाई गाज्यो भन्छन्। अनि घाँस सुकाएपछि गाज्यो बनाएर लुट्टो बनाउँछन्। यी यो सबै घाँस काटीकुटी गर्ने हुन्। अनि गाईबस्तुको लागि हिउँदमा केही हुने भएन नि, त्यही बेला हाल्ने हुन्। ऊ हेर्नु साथी, ऊ हेर्नु त्यो बिचको जङ्गल जङ्गल जङ्गल, पहिला तपाईँले भिडियोमा देख्नु भएको थियो नि, त्यो जङ्गल क्रस गरेपछि चाहिँ यस्तो बाटो छ माथि हेर्नुहोस्। यी यो देखाए तलको जङ्गल, अस्ति भिडियोमा देख्नुभयो नि त्यो जङ्गल त्यही बिचको हो। अनि त्यो जङ्गल चाहिँ घना जङ्गल छ, अलि एक्लै हिँड्न अलि डर पनि लाग्छ भित्रबाट होइन, धेरै छैन तर थोरै भए नि अलि डर लाग्ने नै छ। यी हेर्नु ढुङ्गा माटो, यहाँबाट ठेस लागेर लड्यो भने पटक्क मान्छेको जिन्दगी हुन्छ। अनि तैपनि त्यस्तै छ भन्छु म चाहिँ। अनि यो चाहिँ झाडी बुट्याङ कहीँनिर सुकेको रहेछ। अनि यसरी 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 हिँड्दाखेरि अझै साथी हाम्रो घर पुग्न अझै बाँकी छ। माथि एउटा पानी धारा हुन्छ, पानी धारामा पानी पिएपछि अझै त्यसपछि चाहिँ अलिअलि तेर्सो तेर्सो हिँड्नुपर्छ साथीहरू। यसरी हेर्नुहोस्, यसरी हेर्दाखेरि हुन्छ नि कठिन यात्रा रमाइलो पनि हुन्छ भन्छन्, अनि खाली भए त रमाइलो नै हो, तर यसरी हेर्नु भनेपछि चाहिँ यो मौसम चाहिँ रमाइलो नै हुन्छ झट्ट हेर्दाखेरि। एन्ड तपाईँहरू चाहिँ मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
धन्यवाद है साथीहरू, फेरि भेटौँला। माया छ।